Thank you साथीहरू। अब सबैभन्दा पहिले चाहिँ म आजको प्रमुख अतिथिलाई नि प्रमुख अतिथिबाटै प्रश्न सुरु गर्न चाहन्छु। उहाँ चाहिँ नेपाल सरकार सङ्घीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुनुहुन्छ र स्वास्थ्य मन्त्री भएको हिसाबले हामीले बुझेको के हो भन्दाखेरि एउटा बलियो अर्थतन्त्रको लागि स्वस्थ मानिसहरूको आवश्यकता पर्छ र सार्वजनिक स्वास्थ्य सुधार गर्न तथा बलियो अर्थतन्त्र निर्माण गर्नलाई तपाईँ मन्त्री भइसकेपछि मन्त्रालयबाट के कस्ता पहल कदमीहरू चाहिँ अगाडि बढाउनु भएको छ?
हजुर, धन्यवाद। यो रिपब्लिका मिडिया ग्रुपले जुन अवसर प्रदान गर्यो त्यसको निम्ति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रश्नसँग जोडिएर भन्नुपर्दा खास गरी स्वास्थ्य अर्थतन्त्रसँग मात्रै होइन, समग्र देशसँग जोडिएको हुन्छ। यो सबै थोक स्वास्थ्य हो भन्ने हाम्रो भनाइ पनि छ। एउटा धनी मानिस अथाह सम्पत्ति उसँग छ, तर ऊ ऐयाराथु गरेर बाँचिरहेको छ भने ऊ सुखी हुन सक्दैन, उसको सम्पत्तिको कुनै अर्थ हुँदैन। एउटा विद्वान मानिस अस्वस्थ छ भने उसको विद्वताले समाजलाई, ऊ आफैलाई धेरै योगदान गर्न सकेको स्थिति हुँदैन। एउटा देश, त्यस देशका नागरिकहरू शारीरिक हिसाबले र मानसिक हिसाबले अस्वस्थ छन् भने त्यो देशले कुनै पनि प्रकारको प्रगति गर्न सक्दैन, त्यो देश समृद्ध हुनै सक्दैन। समृद्ध हुने भनेको सुखी हुने हो। सुखी हुनका निम्ति सबभन्दा पहिले स्वास्थ्य चाहिन्छ। त्यसैले मेरो विचारमा राज्यले सबभन्दा बढी लगानी स्वास्थ्यमा गर्नुपर्छ। म लिबरल इकोनोमीको पक्षपाती हुँ, तर स्वास्थ्य राज्यको मात्रै दायित्व हो। केही विषयहरू हुन्छन् जस्तै स्वास्थ्य, शिक्षा, सार्वजनिक यातायात र शान्ति सुरक्षा, यो राज्यको दायित्व हो। यो दायित्वबाट राज्य मुक्त हुन सक्दैन। त्यस हुनाले राज्यले स्वास्थ्यमा आज जुन लगानी गरेको छ, 4 दशमलवको हाराहारीमा लगानी गरेर स्वास्थ्य पहिलो प्राथमिकतामा राखेको मान्न सकिँदैन। त्यसैले सबभन्दा पहिले त अन्त लगानी गर्नु हुँदैन भनेको होइन, तर 48 सालपछि सेनाको सङ्ख्या बढ्यो, प्रहरीको सङ्ख्या बढ्यो, शिक्षकको सङ्ख्या बढ्यो, निजामतीको सङ्ख्या बढ्यो, तर सरकारी दरबन्दीमा डाक्टरको सङ्ख्या बढेन, नर्सको सङ्ख्या बढेन। यसले पनि राज्यले स्वास्थ्यलाई प्राथमिकतामा राखेको भनेर मान्न सक्ने स्थिति बनेन। खास गरी केही नै भएन भन्ने होइन, मैले निराशा बाँड्न खोजेको होइन, भएको छ, तर लक्षित समूहले अनुभूति गर्न सकेन। खास गरी स्वास्थ्यमा पनि निजी क्षेत्र फराकिलो भएर गयो, त्यो पनि म गलत भन्दिनँ, तर नहुनेहरू, नसक्नेहरूलाई राज्यले निर्बाध ढङ्गबाट स्वास्थ्य सेवा उपलब्ध गराउने स्थिति बनाउने सन्दर्भमा हामीले पूर्णता हासिल गर्न सकेका छैनौँ। यसकारण हाम्रो अहिलेको पहिलो प्राथमिकता स्वास्थ्यलाई राज्यले मानिनुपर्छ भन्ने एउटा विषय हो। दोस्रो कुरा के छ भने स्वास्थ्य उपचारमा 100 रुपियाँ खर्च गर्दै गर्दा नागरिकले 55 रुपियाँ खर्चिएको हुन्छ, गोजीबाट झिकेर खर्च गरेको हुन्छ, बाँकी राज्यले सपोर्ट गरेको भन्ने छ। तर खास गरी यसलाई नागरिकले गोजीबाटै झिक्नु पर्यो भने पनि 20 रुपियाँभन्दा बढी झिक्ने स्थिति हुनु हुँदैन। त्यसको लागि यो धेरै पटक मैले भनेको छु, त्यसमा प्रशस्त काम पनि भएको छ। यो नागरिक योगदानमा आधारित बिमा प्रणाली विकास गर्नुपर्छ। राज्यले सम्पूर्ण रूपमा दायित्व निर्वाह गर्न सक्दैन अनि बिमा कोष सुरक्षित र नियमित आम्दानी हुने गरी विकास गर्न सकिएन भने बिमा प्रभावकारी हुँदैन। त्यसैले बिमाको कोष सुरक्षित गर्ने र नियमित आम्दानी हुने गरी बिमालाई अगाडि बढाउनका निम्ति नागरिक योगदानमा आधारित बिमा प्रणालीको विकास गर्नुपर्छ। त्यो भनेको नागरिकले, तलब खाने नागरिकले, जस्तै मैले अहिले मन्त्री भएर तलब खान्छु, म बिमामा जोडिन चाहेँ भने मैले 3500 तिरे पुग्छ, तर मेरो तलबको 1.5% बिमामा दिनुपर्ने व्यवस्था गरियो भने मैले वर्षको 12,000 रुपियाँ दिनुपर्छ। अहिलेको प्रिमियमको शुल्कभन्दा 4 गुणा बढी म योगदान गर्न सक्छु। तलब खानेहरूले तलबबाट योगदान गर्ने, ट्याक्स तिर्नेहरूले अतिरिक्त ट्याक्स तिर्नु परेको होइन, तिर्नुपर्छ भनेको होइन, तर तिरिरहेको ट्याक्सबाट 0.5% बिमा कोषमा जाने व्यवस्था गर्ने। यो दुवै नगर्ने, प्रिमियम तिर्न सक्नेहरूबाट प्रिमियम लिने, यो तिनटै गर्न नसक्नेहरूलाई सरकारले प्रिमियम तिरिदिएर बिमामा जोड्ने, यस्तो खालको प्रणाली विकास गर्नुपर्छ। राज्यले जुन जुन क्षेत्रमा आम्दानी गर्छ त्यो सबै आम्दानीको 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। अहिले धेरै सुनिएको एउटा कुरा छ, जस्तै 100 रुपियाँको सिम कार्डमा 50 पैसा बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। त्यो मैले बुझिन्छ भनेर भनेको हो। यसरी राज्यले आम्दानी गर्ने, नागरिकले अधिकतम प्रयोग गर्ने सबै चिजबिजबाट न्यूनतम रकम बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत जुन सामाजिक दायित्व निर्वाह गर्ने पैसा छुट्याइएको हुन्छ, सकिन्छ त्यसको 100% होइन, त्यसलाई सामाजिक उत्तरदायित्व भनिएको कारणले त्यसको 50% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। राज्यले स्वास्थ्य कर कोष बढाउनुपर्छ। चुरोट खानेले 10 रुपियाँ भए पनि खान्छ, 30 रुपियाँ भए पनि खान्छ, रक्सी खानेले 1000 भए पनि खान्छ, 3000 भए पनि खान्छ। उसले महँगो भएर खान छोड्यो भने झन् राम्रो हुन्छ। त्यसैले आज स्वास्थ्य कर कोष जति छ त्यसलाई 3 गुणा बढाइनुपर्छ र त्यो सम्पूर्ण रकम बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। यसको को पेमेन्ट 5 लाख पुर्याइयो भने 50,000 भन्दा बढी लिने व्यवस्था हुनु हुँदैन, 10% भन्दा बढी व्यवस्था लिने व्यवस्था हुनु हुँदैन। फेक क्लेमको एकदमै कडा कानुनी प्रबन्ध बनाएर त्यसलाई लागू गर्नुपर्छ। अब व्यक्तिले गोजीबाट पैसा झिकेर उपचार गर्ने होइन, गोजीबाट बिमा कार्ड झिकेर उपचार गर्ने व्यवस्था बनाउन सक्नुपर्छ। अब त्यसको लागि हामीले काम अगाडि बढाइरहेका छौँ। यो देशमा बिमासँग नजोडिएसम्म स्कुलमा भर्ना पाइँदैन, बिमासँग नजोडिएसम्म कलेजमा भर्ना पाइँदैन, बिमासँग नजोडिएसम्म नागरिक परिचय पत्र, राष्ट्रिय परिचय पत्र पाइँदैन, नागरिकता पाइँदैन, पासपोर्ट पाइँदैन। यो देशका सबै मान्छे बिमासँग जोडिने, बिमाबाट मात्रै उपचार गर्ने प्रणाली विकास गर्न खोजिरहेका छौँ। त्यो काम अगाडि बढिरहेको कुरा छोटो समयमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you, thank you very much. म यस पछाडि शोभा म्यामतर्फ जान चाहन्छु। उहाँ चाहिँ नेपाल रिपब्लिक मिडियाको पब्लिसर, अथर मात्रै नभएर नेपाल महिला उद्यमी महासङ्घको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। त्यो हिसाबले अहिले नेपाल कस्तो भइरहेछ भन्दाखेरि अधिकांश पुरुषहरू विदेश जाने, नेपालमा चाहिँ महिला मात्रै हुने जस्तो भइसकेको छ, जुन क्रियाशील उमेरको वर्किङ एजको पपुलेसनको हिसाब गर्दाखेरि। र अब त्यो अवस्था हुँदाखेरि चाहिँ अब यो यस्तो अवस्थामा नेपालको अर्थतन्त्रमा महिला उद्यमीहरूले चाहिँ के कस्तो भूमिका खेल्न सक्छन् जस्तो लाग्छ हजुरलाई?
कोषराज सर, साह्रै राम्रो प्रश्न सोध्नुभयो। हुन पनि अहिले पनि मैले welcome स्पिचमा भनिसकेँ, युवाहरू लाखौँको सङ्ख्यामा बाहिर गइरहेको छ भनेर, र हाम्रा उद्यमीहरू एसएमइजबाट पनि 29%ले योगदान दिइरहेका छन्। र यो भन्दाखेरि म के भन्न चाहन्छु भने दिदीबहिनीहरूले जुन अहिले महिला उद्यमी महासङ्घै कुरा गरौँ, उसको देशव्यापी रूपमा उद्यमी सङ्घहरू छ र हामीसँग आबद्ध 5500 जति चाहिँ महिला उद्यमी, रेजिस्टर महिला उद्यमीहरू छन्। र हाम्रो देशमा अवसरहरू टन्नै छ, चाहे IT भनौँ, चाहे टुरिज्म भनौँ, चाहे एग्रिकल्चर भनौँ, चाहे ह्यान्डिक्राफ्ट भनौँ, चाहे फुड, अचार, यस्ता कुराहरू हिजोको दिनमा पनि हाम्रो हजुरमुवाहरूले बनाउनुहुन्थ्यो, तर त्यो कुराहरू आर्थिकको पाटोमा समावेश भएको थिएन। अहिले चाहिँ यी सबै कुरालाई महिला उद्यमी महासङ्घले उद्यमशीलतालाई आर्थिक सशक्तिकरणको पाटोमा जोडेको छ। यो भन्दै गर्दा मैले नेपालले मात्र यस्तो गरेको होइन, संसारको कुनै पनि विकसित देशमा जानु, पहिला हजुरआमाले बनाएको सामानलाई नातिले नातिनीले ब्रान्डिङ, लेबलिङ, प्याकेजिङ र अहिलेको मोडर्न समाजमा के कस्तो चोइस छ, के कस्तो कन्ज्युमरले चाहेको छ, त्यसबाट हामीले अगाडि बढाउँछौँ। र महासङ्घले जहिले पनि उद्यमी दिदीबहिनीहरूलाई अगाडि बढाइरहेको छ। र आजको दिनसम्म जुन म हिजोकै उदाहरण दिन्छु, एक हप्ता अगाडि लुम्बिनीमा प्रदेश स्तरीय एक्जिबिसन भएको थियो, जसमा चाहिँ एक दिनमा हाराहारी 4-5 लाखको गेडागुडी, ह्यान्डिक्राफ्ट, अल्लो, ढाका, तरकारी, अचार बिक्री भयो।
तर कन्ज्युमर त रहेछ नि भाइ बहिनीहरू। तर यही कुरालाई चाहिँ हामीले अगाडि हामी पढे लेखेको सिपलाई त्यसमा दर्शाउन सक्यौँ भनेदेखि त्यसमा लेबलिङ, प्याकेजिङ, इनोभेसन सबै ल्यायो भने डेफिनेटली हामी युवाहरूले यही देशमा बसेर धेरै कुरालाई अगाडि बढाउन सक्छौँ। शिक्षा मेन कुरा, शिक्षित हुनु पर्यो, स्किल हुनु पर्यो, त्यसपछिबाट इन्भाइरोमेन्ट। त्यो इन्भाइरोमेन्ट बनाउनुको लागि हामीले राज्यसँग एडभोकेसी पनि गरिरहेका छौँ, जसमा subsidise loan, low interest loan, त्यस्तै गरी स्टार्टअप अहिले युवाहरूलाई 25 लाख 3% ब्याजमा, जो चाहिँ नेपालमै कुनै उत्पादन गरेर त्यहीँ रोजगारी दिन्छ भने त्यो हाम्रो नेपाल सरकारले 25 लाख 5 वर्षको लागि 3% इन्ट्रेस्टमा, यो पनि ठुलो हाम्रो अवसर हो। त्यसैले म के भन्न चाहन्छु भने अघि पनि भने च्यालेन्जेस धेरै हुन्छ, तर हामीलाई यो यो चाहियो, हामीलाई बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट चाहियो, हामीलाई बिजनेस फ्रेन्डली पोलिसी चाहियो भनेर हामीले आवाज उठाउनुपर्छ। निश्चय पनि म महासङ्घबाट अहिले दिदीबहिनीहरूको जुन हिजोको दिन र आजको दिनमा हेर्दा जति अगाडि बढिरहनु भएको छ त्यो हेर्दा हाम्रो युवाहरूले पनि देशमा बसेर आफ्नो आमा दिदीले गरेको व्यवसायलाई मोडर्नाइज गरेर इनोभेसन गरेर ल्यायो भने निश्चय पनि नेपालमा अवसर छ, च्यालेन्जेस त छँदैछ, अवसर पनि त्यत्तिकै छ, यही भन्न चाहन्छु। र 2030सम्म जुन संयुक्त राष्ट्र सङ्घले इक्वल समतामूलक समाज संसारलाई देख्न खोजेको छ त्यो निश्चय पनि हाम्रो पुरा हुन्छ होला। तर हामीले आफ्नो कार्यलाई अगाडि बढाउँदै निरन्तर दिँदै गयो भने हामी जस्ता महासङ्घले युवाहरूको समस्यालाई राज्यमा पुर्याउने काम गर्छौँ र निश्चय पनि समतामूलक समाज बन्छ, देश अगाडि बढ्छ। यही भन्दै म अहिले चुप लाग्छु।
Thank you ma'am, thank you. अब म यस पछाडि अनिल सरकोमा जान्छु। उहाँ चाहिँ एउटा सफल ब्याङ्कर सँगसँगै एउटा मोटिभेसनल स्पिकर पनि हो। हामी सबै धेरैलाई इन्सपायर गर्नुहुन्छ। जुन आजको हाम्रो क्याम्पेन छ नि, म नागरिक म बनाउँछु नेपाल भन्ने क्याम्पेनमा चाहिँ अहिलेका युवाहरूले चाहिँ के भूमिका खेल्न सक्नुहुन्छ र नेपालमा के कस्ता अपर्च्युनिटीहरू चाहिँ छन् जसलाई उहाँहरूले सिज गर्न सक्नुहुन्छ, यसमा केही भन्ने हो?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त आज यहाँ बुटवलमा हाम्रो मेयर सरले पनि भन्नुभयो, यहाँ आउनु जहिले पनि मलाई अति आत्माबाटै खुसी आउँछ। त्यसमा पनि पहिलोचोटि यहाँ कालिका क्याम्पसमा आएर यहाँहरूको समस्त बस्दाखेरि चाहिँ मैले पनि प्रेरणा खोज्छु के हाम्रो देशको भविष्य के होला त भन्ने मलाई पनि चिन्ता छ, डर छ। But when I come to a function like this, र यहाँले हामीलाई हेरेको भन्दा पनि मैले यहाँहरूलाई हेर्दाखेरि, यहाँहरूको आँखामा हेर्दाखेरि, यहाँहरूको सँग हिँडेर यसरी सेल्फी खिच्दाखेरि जुन चाहिँ यहाँहरूमा एनर्जी देख्छु, त्यो एनर्जीले मलाई प्रेरणा दिन्छ कि हाम्रो भविष्य उज्जवल छ भनेर। Not because I am here, but because you are here. And it is you who is going to make this Nepal, not me. किनभने कुनै पनि देशको भविष्य कालो त्यो बेला हुन्छ जब त्यो देशको युवाहरूले आफ्नो भविष्य त्यो देशमा देख्दैन। र मलाई कहिलेकाहीँ डर त्यही लाग्छ कि हाम्रो नेपालको छोराछोरीले हाम्रो नेपालमा भविष्य देखेन कि भनेर। आज एउटा प्लेन आउँदैछ अमेरिकाबाट, त्यो प्लेनमा चढ्नलाई चढेको यात्रीहरूले पैसा टिकट किन्नु परेको छैन, अमेरिकन सरकारले नै टिकट किनेर उहाँहरूलाई राखिदिएको छ त्यो प्लेनमा। हातमा हतकडी छ, खुट्टामा चेनले बाँधेको छ। म सुन्छु 12 देखि 24 जना नेपाली छन् त्यो प्लेनमा। अमेरिकन सरकारले टाटा गुड बाई, जानुस् आफ्नो घर भनेर पर्खाएको छ। एउटा कुरा भनौँ, म नेपाली, यो मेरो नेपाल भन्यो भनेदेखि कसैको अधिकार छैन घर जाऊ भनेर। यो हाम्रो घर हो, यो हाम्रो आत्मा हो, जे छ हाम्रो यही छ। अब कुरा आयो गर्ने के त, घर त यो हो। म अझ सम्झिन्छु, दोहामा एउटा रेस्टुरेन्टमा कुरा गरिरहेको थिएँ नेपालीसँग, रेस्टुरेन्टको म्यानेजर हुनुहुन्थ्यो, यहाँ किन जानुहोस् न नेपाल, नेपालमै गर्नुहोस् भन्दाखेरि उहाँले मुसुक्क हानेर, दाई नरिसाउनुहोस्, म एउटा कुरा भनौँ, दाई यहाँ दोहामा घुम्नु आउनु भएको छ, फोटो खिच्नु आउनु भएको छ, रमाउनु आउनु भएको छ, म दोहा किन आएको सुन्नु चाहनुहुन्छ? जसरी तपाईँलाई पनि तपाईँको आमालाई माया छ, मलाई पनि मेरो आमाको माया छ, मलाई पनि मन लाग्छ मेरो आमाको काखमा मेरो टाउको राखेर आमाले मेरो कपाल खेलाइदियोस्, तपाईँलाई पनि त्यही मन होला। तर तपाईँको शिर आमाको काखमा राखेर होइन, आमाले तपाईँको कपाल यसो मुसारिदिँदाखेरि कति आनन्द आउँछ। मैले मेरो आमाको काखमा मेरो शिर राखेँ भनेदेखि मेरो आमाको पेटको भोकको क्वार क्वार सुन्छु र पानी पऱ्यो भनेदेखि ध्वार ध्वार त्यो छानाबाट मेरो पानी आउँछ। त्यो छानाको ध्वार ध्वार र मेरो आमाको क्वार क्वार बन्द गर्नलाई म दुहा आएको दाइ। त्यही भएर नेपाल फर्किनु नभन्नु, यहाँ बसेर मेरो परिवार पालिरहेको छु र तपाईँले लगाएको लुगा सुन्नै छ नि, त्यो डरम र डलर पनि मैले नै पठाएर गरिरहेको छु भनेर। यो हो हाम्रो यथावत। Let us remember that. तर यसलाई परिवर्तन कसरी गर्ने त? यही हो त हाम्रो हिजो पुर्खाहरूले बनाएको नेपाल कस्तो राम्रो थियो, तर आज यस्तो भयो भनेदेखि भोलि यही नेपाल हुने हो त? I am so pleased, I am saying this today. You are here in Kalika. यो हेर्नुहोस् न, यो भवन हेर्नुहोस्, यहाँको यो गुरुजीहरू हेर्नुहोस्, यहाँको जुन चाहिँ एडमिसनको लागि प्रेसर आउँछ त्यो हेर्नुहोस्। धेरै कम प्राइभेट स्कुलमा यो आउँछ। नेपालमा एउटा भ्रम छ, बच्चालाई राम्रो पढाउने हो भने इङ्ग्लिस मिडियम प्राइभेट स्कुलमा पठाउनुपर्छ है भनेर। The education institute you are studying in, घनश्यामजीले prove गरिदिनु भएको छ कि जे आज छ त्यो भोलि हुनुपर्छ भन्ने छैन है, तर हामीले पसिना बगाउनुपर्छ, हामीले बुद्धि चलाउनुपर्छ भनेर। उहाँ एकजनाले त गरेर देखाइदिनु भयो। Look at you, there are 1000, more than 1000 of you here. यो 1000बाट 250 300जना उहाँ जस्तो निस्क्यो भने के होला? हाम्रो बुटोल मात्र होइन, हाम्रो नेपालको कति परिवर्तन होला। त्यही भएर मेयर सरले भन्नुभयो नि, कालिका चाहिँ यो पुरा हाम्रो यो प्रदेशको चाहिँ सबैजना यहाँ आउनु चाहनुहुन्छ। I disagree with you mayor sir, यो प्रदेशको होइन, यो देशको सबैजना कालिका आउनु चाहनुहुन्छ, यहाँ आएर पढ्न चाहन्छ। यो प्राइभेट इन्स्टिट्युसन होइन, यो साउजीहरूले पैसा राखेर भवन बनाए होइन, यो नेपाल सरकारले बनाएको भवन हो। भविष्य उज्जवल छ, तर त्यो भविष्य म जस्तो यहाँ अगाडि बसेर होइन, युवा भनिदिनु भयो, 60 वर्ष पुग्न लागिसकेँ, ठिकै छ, देश बिग्रेको कारण पनि यही हो, म अझै युवा छु, मन्त्रीज्यू त बालकै हुनुहुन्छ भनेदेखि यहाँहरू त जन्मेकै छैन होला। तर युवा भनेको हामी होइन, युवा भनेको यहाँहरू हो। So I end by saying, when you look at us in this dais and say यिनीहरूले केही गर्ला है, ए यो जुङ्गेको त दम छ, यसले केही गर्ला है, यो जुङ्गेले केही गर्नेवाला छैन, गर्ने हो भनेदेखि यहाँहरूले गर्ने हो। You will make this nation, you will make it proud, and that is what I am very happy about. Thank you.
Thank you, thank you Anil sir. अब म हाम्रो कोका कोलाबाट आउनुभएको स्नेह राज भण्डारीतर्फ जान्छु। हामीले एउटा बुझ्नुपर्ने के हो भन्दाखेरि नेपालमा कतिपय अवस्थामा डिबेट पनि चल्छ क्या, विदेशी लगानी चाहिँदैन चाहिँदैन भन्छौँ, तर संसारका जति पनि धनी राष्ट्रहरू छन्, अलि वेल्थी राष्ट्र छन्, उनीहरूको चाहिँ ध्यान के हुन्छ, एफडिआई ल्याउनेमा हुन्छ। एफडिआई भनेको वैदेशिक लगानी, र नेपालमा चाहिँ कोका कोला एउटा मल्टिनेसनल कम्पनी हो। यस्तै धेरै कम्पनीहरू चाहिँ हामीलाई चाहिएको छ, रोजगारीको लागि चाहिएको छ, टेक्नोलोजी ट्रान्सफरको लागि चाहिएको छ, हामीलाई पुँजीको लागि चाहिएको छ। सकेसम्म धेरैभन्दा धेरै यस्तो कम्पनीहरू हामीलाई चाहिने अवस्था हो। त्यो हुँदाखेरि हामीले धेरै रोजगारीको लागि बाहिर जानु नपर्ने अवस्था पनि हुनसक्छ। सो म स्नेहजीलाई सोध्न चाहन्छु, यो जस्तो कोका कोला कम्पनीले चाहिँ नेपालको इकोनोमीलाई कसरी कन्ट्रिब्युट गरिरहेछ in terms of job creation, investment, supply chain development, र तपाईँहरूले what kind of initiative have you taken to support local business and entrepreneurship?
Thank you.
Snehaji.
Thank you, Koshaji. And यता नागरिक मिडियालाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यता बुटोलमा आउने मौका दिनुभयो। म डिसेम्बरमा अस्ति बुटोल आउन पाएको थिएँ, त्यतिखेर म एकदमै बिरामी थिएँ, त्यही पनि यहाँ त्यतिखेर सबैजनाले यति स्याहार गर्नुभयो, यति केयर गर्नुभयो कि मलाई यो बुटोलमा हुँदैछ भन्ने बित्तिकै मलाई चाहिँ फेरि पनि आउन मन थियो। सो यसपालि पनि कालिका क्याम्पस अनि घनश्याम सर अनि एन्टायर टिमले जुन न्यानो welcome गर्नुभएको छ, यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद। म एउटा, हुन त म कोका कोलामा पनि आउँछु, एउटा कोट छ जुनले चाहिँ मलाई पनि एकदम सधैँ इन्सपायर गरेको छ, त्यो चाहिँ "The future belongs to those who believe in the beauty of their dreams." मलाई के लाग्छ भने अनिलजीले नै भन्नुभयो, अब यहाँ आइसकेपछि अघि म बाटोमा हिँड्दा हिँड्दै कति हजुरसँग हिँड्दै आइरहेको थिएँ होइन, मलाई सुरक्षा भन्ने स्टुडेन्ट गुल्मीबाट उहाँले माथिसम्म लिएर आउनुभयो। यहाँ आउँदा हामीले करिब नेपालको 50वटा भन्दा धेरै जिल्लाको विद्यार्थीहरू एकैचोटि भेट्न पाउँदो रहेछौँ। यस्तो स्कुलमा म अहिलेसम्म कहिले पनि आएको छैन, यो आएर पनि मलाई एकदम खुसी लागेको छ हजुर। र खास गरी मैले के पनि भन्न चाहेँ भने अब नेपालमा चाहिँ हाम्रो युवाको डेफिनेसन भनेको चाहिँ 40 वर्षभन्दा मुनि हुँदा युवा भन्न पाइन्छ। त्यसैले आज चाहिँ यहाँ हाम्रो मन्त्रीज्यूको उमेर त मलाई थाहा भएन, तर यहाँ डायसभन्दा चाहिँ यहाँहरूकोबाट अलि नजिक उमेर जस्तो लाग्यो। सो त्यसैले पनि मलाई चाहिँ के भन्न मन थियो भने हाम्रो भविष्य मात्र होइन, वर्तमान पनि एकदम उज्यालो हुनसक्छ र त्यो चाहिँ यस्तै स्कुलहरूमा जस्तो खालको शिक्षा पाइरहनु भएको छ सबैजनाले र यहाँहरूले पनि नेपालको लागि केही गर्न सक्छु भन्ने सोच बनाउनु भयो भने चाहिँ अहिलेदेखि नै हामी केही गर्न सक्छु पनि भन्न चाहेँ मैले चाहिँ हजुर। अब कोका कोलामा आउँ। संसारमा के भनिन्छ भने संसारमा सबैभन्दा चिनिने शब्द के जस्तो लाग्छ तपाईँहरूलाई? So the number one word that is known by everybody in the world is okay, है? सबैले ओके भन्ने चिन्नुहुन्छ। त्यसपछि संसारमा दोस्रो शब्द कसले चिन्नुहुन्छ, को हो, के होला हजुर? सबैले चिन्ने कोका कोला हजुर, कोका कोला है। अनि नेपालमा चाहिँ हामी के भन्छौँ? चिसो भनेकै हजुर। म एउटा कुरामा चाहिँ अब अघिदेखि सबैजनाले चाहिँ हामीलाई एमएनसी कम्पनी एमएनसी कम्पनी भनिरहनु भएको छ है। नेपालमा कोका कोला आएको 53 वर्ष भइसक्यो हजुर। हामी यहाँ 50 वर्षभन्दा धेरैदेखि नेपालमा केही गरौँ भनेर कम्पनी छिरेको हजुर। अहिले हेर्नुहुन्छ भने कम्प्लिटली पब्लिक लिस्टेड कम्पनी हो हामी दुइटै। एउटा हाम्रो बालाजुमा छ फ्याक्ट्री, एउटा हाम्रो भरतपुरमा छ होइन। पब्लिक लिस्टेड भनेपछि नेपाली सेयर होल्डर पनि हुनुहुन्छ, हाम्रो एम्प्लोइजहरू पनि 1000जनाभन्दा धेरै एम्प्लोइजमा 3जना फरेनर हुनुहुन्छ। भनेपछि हामी विदेशी कम्पनी कि नेपाली कम्पनी हजुर होइन। सो एउटा चाहिँ मैले भन्नु खोजेको बाहिरबाट वैदेशिक लगानी आउला, तर आइसकेपछि चाहिँ स्पेसली कोका कोला जस्तो कम्पनीहरू चाहिँ हामी चाहिँ समाजमा, त्यसपछि हामी कम्युनिटीमा, त्यसै गरी हामी चाहिँ यहीँ आबद्ध भएर बस्नुपर्छ भन्ने चाहिँ एउटा सोच लिएर फ्युचरलाई पनि हामीले एकदम ब्राइट देखाएको छौँ नेपालको। र अहिले चाहिँ हामीले भने 1000जनाभन्दा धेरै इम्प्लोइ गर्छौँ, हाम्रो नेपालभरि 200भन्दा धेरै डिस्ट्रिब्युटरहरू हुनुहुन्छ र हामीहरूको 1,25,000भन्दा धेरै रिटेलर्सहरूसँग पनि इन्टरेक्सन र इन्गेजमेन्ट भइरहेको छ हजुर। सो योभन्दा मैले किन यसमा जोड्न खोजेँ भने खास कोका कोला मात्रै होइन, उद्योग र उद्योगको डेभलपमेन्ट चाहिँ नेपालको अहिलेको जुन इकोनोमी छ त्यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीले अहिले 40 वर्षमा हेऱ्यौँ भने नेपालको उद्योगहरू खास हामी एउटा अङ्ग्रेजीमा भन्छौँ डिइन्डस्ट्रियलाइज भइरहेको फेजमा छौँ। 40 वर्ष अगाडि नेपालको जिडिपीलाई उद्योगहरूले 10% कन्ट्रिब्युट गर्नुहुन्थ्यो भने अहिले आएर लगभग 5% मात्र कन्ट्रिब्युसन देखिरहेछौँ होइन। तर यसमा एउटा एकदमै इन्ट्रेस्टिङ कोका कोला जस्तै अरू फुड एन्ड बेभरेज इन्डस्ट्रीहरूले चाहिँ त्यही म्यानुफ्याक्चरिङमा चाहिँ 50%भन्दा धेरै अहिले कन्ट्रिब्युसन छ। त्यसैले हामी जस्तो उद्योगहरू जसको थ्रु चाहिँ रोजगारी सृजना हुन्छ, जसको थ्रु नेपालमै हामी प्रोडक्टिभिटी गर्न सक्छौँ, हामी आफ्नै प्रडक्ट यहाँ बनाउन सक्छौँ एउटा अन्तर्राष्ट्रिय स्तरमा। त्यसैले पनि हामीले चाहिँ कोक मात्रै होइन, कोक जस्तो अरू उद्योगको पनि धेरै यहाँ महत्त्व छ भनेर एउटा मैले सेयर गर्न खोजेँ। र यसै गरी शोभाजीले पनि भन्नुभयो, I think उद्योगहरूलाई बलियो बनाउन चाहिँ हामीले अब गभर्मेन्टसँग पनि सहकार्य गरेर राम्रो एनेबलिङ पोलिसिज ल्यायो भने विदेशी मात्रै होइन, हाम्रो डोमेस्टिक लगानीबाट पनि हामी धेरै यहाँ कामहरू अगाडि बढाउन सक्छौँ। र यसमा अघि कोषराजीले पनि सोध्नुभयो हामीले चाहिँ सप्लाई चेन कसरी डेभलप गरेको छौँ त भनेर होइन। मलाई एउटा लागेको छ उद्योग आफैमा यहाँ लगानी मात्र आएर आफैमा त चल्न सक्दैन। उद्योग चल्नको लागि त धेरै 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 पार्ट त्यसमा जोडिएको हुन्छ। जस्तो हाम्रो प्रडक्टहरू सबैतिर पुगेको छ, तर कसरी लोजिस्टिक्सको त्यो होल गाडीहरूको कुनै अरू कम्पनीले चलाइरहनु भएको छ। त्यस्तै गरी हाम्रो प्रडक्ट बनाउन हामीलाई चिनी चाहिन्छ, त्यो चिनी हामी कहाँबाट लिइरहेछौँ? अहिले सबै चिनी हामीले 100% सप्तरीबाट हामीले किनिरहेछौँ। पहिला 5 वर्ष अगाडि इन्डियाबाट आउँथ्यो भने यो सबै हामीले नेपालबाटै लिइरहेछौँ। हाम्रो पिइटी बोतललाई चाहिने प्रिफर्म हामी हेटौडाबाट लिइरहेछौँ। भनेपछि कुनै एउटा उद्योग पुरा सञ्चालन हुन below the value chain and above the value chain पनि धेरै चिजहरूलाई हामीले जोडेर लग्नुपर्ने हुन्छ। त्यसैले चाहिँ मलाई लागेको कोक मात्रै होइन, अरू कुनै पनि उद्योग नेपालमा आउँदा चाहिँ यसले हाम्रो देशलाई स्पेसली अर्थतन्त्रमा चाहिँ धेरै नै पनि सहयोग गर्न सक्छ र यसको साथसाथै हामीले समुदायमा पनि केही गर्न सक्छौँ भन्ने हामीले विश्वास राखेका छौँ। तर हामी यो जुन कम्युनिटीमा गर्ने कामको बारेमा चाहिँ अलिकति पछि डिस्कसनमा आउँला। मैले अहिले चाहिँ जे होस् कोकले चाहिँ अर्थतन्त्रमा कसरी कन्ट्रिब्युट गरेको छ भन्दै यति भन्दै कोषराजीलाई नै फिर्ता दिएँ हजुर।
Thank you.